मुटुहरूलाई म अभिवादन गर्न चाहन्छु। नमस्कार। त्यसै गरी यो कार्यक्रमको सभापतित्व गरिरहनुभएका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलज्यू लगायत प्रमुख अतिथिज्यूहरू सम्पूर्णमा मेरो अभिवादन छ। म महेश श्रेष्ठ साउदी अरबबाट भर्खरै गत मार्च 18 मा फर्केको हुँ। 5 वर्ष साउदी अरबमा बिताएँ र पेसाको नजिकले हो भने, कलम चलाएको हिसाबले हो भने म पत्रकारिता क्षेत्रबाट आएको व्यक्ति हुँ र गएको पनि हो। र मैले बुझेको र देखेको सम्बन्धमा केही कुरा राख्न चाहन्छु। र हामीले नेपाली साझा मञ्च भनेर त्यहाँनिर संस्था गठन गरेर गरेका कामका कुराहरू पनि आफ्नो ठाउँमा छँदैछन् र ती कुराहरूको अनुभवबाट प्राप्त कुराहरू के छन् भने हामी बेरोजगार भयौँ भनेर नेपाल छाड्दै गर्दा, विदेशिँदै गर्दा हामीले तथ्याङ्कहरूलाई हेर्दा के पाएका छौँ भने नेपालको 2 करोड 60 लाख रोपनी खेती योग्य जमिन बाँझै रहेछ। हाम्रो नेपालीहरूको जनसङ्ख्या कति? 2 करोड चान्चुन 80 लाख। एक रोपनी जमिनमा एउटा परिवार पाल्न सक्छ, पालिन सक्छ। हाम्रो 2 करोड 60 लाख रोपनी खेती योग्य जमिन बाँझै रहेछ। गत भूकम्पले हाम्रो नेपालीहरूको घर 10 लाख जति क्षति भएछ। 9,92,000 चान्चुनको हिसाबले गर्दा लगभग भनौँ 10 लाख क्षति भएछ। त्यसमा पुनर्निर्माणको प्रक्रियामा रहेका करिबन 5.5 लाख जति घरहरू रहेछ। हामीले हाम्रा सिकर्मी, डकर्मी, इलेक्ट्रिसियन, प्लम्बरहरूलाई पठाइरहेका छौँ वैदेशिक रोजगारमा। ती घरहरू अझै बनेका छैनन्। हामी बेरोजगार भएका दाबी गरेर विदेशी रहेका छौँ। हाम्रा करिबन सहरमा रहने मध्यम वर्गीय अभिभावकहरू 5 लाख जति सहाराविहीन हुनुहुन्छ। उनीहरूलाई बुढेसकालमा हेरचाह गर्ने मान्छेको आवश्यकता छ, सहाराको आवश्यकता छ। ती 5 लाख ती अभिभावकहरूलाई हेरचाह गर्ने मान्छे हामी केयर गिभरको रूपमा इजरायल पठाइरहेका छौँ, हाउसमेटका रूपमा कुवेत पठाइरहेका छौँ। हामी बेरोजगार छौँ भन्दैछौँ। हाम्रा सडक पुल पुलेसाहरू, हाम्रा ठुला आयोजनाहरू, जलविद्युत आयोजनाहरू लगायतका विभिन्न परियोजनाहरू अधुरै छन्, समयमा कहिल्यै सम्पन्न हुन सकेको छैन। कामदार जहिले त्यहाँ अभाव छ। हामी फेरि पनि बेरोजगार नै छौँ। यो अचम्मको देश, अचम्मको परिवेश। मुलुकको संविधानमा समाजवाद उन्मुख भनेर लेखिएको छ। हाम्रो देशमा पुँजीको विकास हुन सकेको छैन। एकजना व्यक्तिले मात्रै गतिलो पुँजी लगानी गर्न सक्ने अवस्था छैन। सामूहिक पुँजीको आवश्यकता छ। सामूहिक पुँजी निर्माण गर्नको निम्ति योजनाहरू, कार्यक्रमहरू खोइ? जहिले भाषण मात्रै सुन्नुपर्ने, ठोस योजना र विश्लेषणहरू खोइ? मैले अघि भने 2 करोड 60 लाख रोपनी खेतीयोग्य जमिन बाँझै छ। त्यसमा प्रोत्साहन खोइ? त्यहाँ फर्किएर कृषि कर्म गर्न प्रोत्साहन खोइ? एकजना व्यक्तिले अर्ग्यानिक खेती गरेर सम्भव हुन्छ? यसले अब नेपाल आँपमा त निर्भर भएछ, भारतबाट आँप आयात गर्नु परेन, होइन? अर्ग्यानिक खेती एकजनाले गरेको उदाहरण दिएर हुन्न। अर्ग्यानिक खेती गराउनको निम्ति सामूहिक योजनाहरू चाहिन्छ र देशभरि नै विभिन्न ठाउँमा त्यसको सञ्जाल निर्माण गरेर गरिनुपर्छ। त्यस पछाडि हामी अर्ग्यानिक खान्छौँ, अर्ग्यानिक बेच्छौँ, त्यो सम्भव हुन्छ। होइन भने अहिले जसरी अदुवा अलैँचीहरू भारतमा गएर रोकिन्छ, त्यो गति फेरि दोहोरिन्छ। त्यसैले त्यसतर्फको नीति निर्माण भयो। र त्यसै गरी भूकम्प पुनर्निर्माण प्राधिकरणको सवालको कुरा गरिरहँदाखेरि कर्मचारी त्यहाँ पुगेनन् भनेर ठूलो गुनासो भएको थियो र त्यस बेला हामीले भनेका थियौँ, हामी विदेशमा भएका नेपालीहरूलाई बोलाऊ, त्यो ठाउँमा हामी काम गर्न तयार छौँ। र अहिले पनि हामी के भन्छौँ भने सङ्घीय प्रदेशहरूमा कर्मचारीहरू गइरहेका छैनन्, पाइरहेको छैन सङ्घीय प्रदेशले कर्मचारीहरू। हामी बेरोजगार छौँ, हामीलाई बोलाउन, हामी प्रदेशमा रहेकाहरूलाई बोलाऊ, हामी काम गर्न तयार छौँ।
Good good.
किन बोलाउँदैन यो सरकारले? भाषण मात्रै मिठो गर्ने कुरो त्यसो होइन नि।
एकदम सही कुरो हो।
कामदार रोक्ने योजना खोइ? मेसनमा भिसा लगाएर पठाउने, कार्पेन्टरमा भिसा लगाएर पठाउने, प्लम्बरमा भिसा लगाएर पठाउने, इलेक्ट्रिसियनमा भिसा लगाएर पठाउने, त्यसलाई रोकेर भन न। हेर, नेपालको 10 लाख घरहरू बनाउन बाँकी नै छ, नेपालका सडक पुल पुलेसाहरू बनाउन बाँकी नै छ, ठुला ठुला आयोजनाहरू बनाउन बाँकी नै छ। तिमी त्यहाँ काम गर, तिमीले विदेशमा 1000 रियल अथवा 28-27 हजार पाउने रकम तिमीले दैनिक 1000को दरले काम गर्दा पनि नेपालमै पाउँछौ र त्यहाँ परियोजनाका हाकिमहरूसँग कन्ट्र्याक्ट गरेर फर्काउने योजना छ। हामी के भन्न चाहन्छौँ भने यो
सही कुरो।
श्रम तथा रोजगार मन्त्रालयले गर्नुपर्ने कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयले गरिदिएर हामीलाई ठुलो आधार प्राप्त भएको छ, हामीलाई ठुलो गुण लगाएको छ, हामी आभारी छौँ। र म के कुरा राख्न चाहन्छु भने यदि साँच्चै इमान्दार हो भने हरेक प्रदेशमा सिप विकास र रोजगार प्रबन्धन केन्द्र खोला न सरकार, त्यहाँ मार्फत सिप विकासको कुरा गरौँ, त्यहाँ मार्फत त्यहाँ आवश्यक रोजगारहरू सिर्जना भएका ठाउँमा परिचालन गरौँ न। त्यति मात्रै होइन सरकार, हामी त एउटै क्याम्पमा 10,000 नेपाली बसेर पनि आएका छौँ। त्यसरी श्रमिकहरूलाई श्रम ब्याङ्कको रूपमा एकै ठाउँ राखेर परिचालन गर्ने योजना ल्याउन सरकार, हामी जे पनि काम गर्न तयार छौँ। यो कुरोको योजना र कार्यक्रम ल्याउन सरकार, तिमी भाषण र खालि हामीलाई रासनको अभाव मात्रै बोकाउने यो कुरा हुन्न।
सबैभन्दा श्रेष्ठ कुरा हो।
त्यसैले म यहाँलाई अनुरोध अर्को कुरा के गर्न चाहन्छु भने सरकार वैदेशिक रोजगारलाई पठाउँछौ नै भने दुईटा प्रावधान लागू गर, मात्रै दुईटा। यो अहिलेका विभिन्न चरणका प्रावधानहरू खारेज गरिदिए हुन्छ। एउटा प्रावधान हो रोजगारदाता, जस्तो वैदेशिक रोजगारमा मेन पावरले पठाउँदाखेरि श्रमिकसँग उसले मात्रै स्वास्थ्य परीक्षण शुल्क, मात्रै बिमा शुल्क लिन पाउने र सेवा शुल्क उसले लिनको निम्ति रोजगारदाता कम्पनीबाटै लिनुपर्ने प्रावधान राखियोस्। एक महिनाको तलब बराबरको रोजगारदाताबाटै लिन पर्ने प्रावधान राख्ने हो भने मेन पावरहरूले कहाँ ठग्न पाउँछन्, कहाँ हाम्रा कामदारहरू ठगिन्छन्, नागरिकहरू ठगिन्छन्। अर्को कुरो, अर्को प्रावधान, सरकारसँग विदेशीहरूले कामदार माग गर्दाखेरि ग्यारेन्टी पेपर पेश गर्छन्। डिमान्ड एटेस्टेसन भन्ने नाममा दुईटा ग्यारेन्टी पेपर एटेस्टेसन गराउँछन्, पेश गर्छन्। एउटा रोजगारदाताले श्रमिकलाई आफ्नो देशमा ल्याए अथवा जुन देशमा काम गर्न ल्याउने हो त्योभन्दा अर्को मुलुकमा लान नपाउने, लान्न पठाउँदिन भन्ने। अर्को त्यो देशको श्रम ऐन अनुसार उसलाई तलब सुविधा अन्य भत्ताहरू दिन्छु भन्ने ग्यारेन्टी गरेको उसकै सरकारले प्रमाणित गरेको पत्र हाम्रो सरकारलाई पठाएको हुन्छ। त्यसलाई डिमान्ड एटेस्टेसनको क्रममा ग्यारेन्टी पत्र भनिन्छ। त्यो पत्र हुबहु अक्षरशः लागू गर न सरकार। त्यसपछि त्यो विदेशीले कसरी नेपालीलाई ठग्छ, कसरी दुःख दिन सक्छ? त्यो ग्यारेन्टी पत्र अहिलेसम्म धोती लाएर बस्ने हो। यति दुईटा प्रावधान लागू गर्यो भने धेरै नाटक गर्नै पर्दैन। तर हाम्रो सरकारले कहाँ सुन्छ र भाषण सुनाउँछ, मिठो कुरा गर्छ अनि बिदा हुन्छ। नमस्कार, धन्यवाद।
त्यस्तै हजुरले गर्नुभयो, देश धेरै राम्रो कुराहरू गर्नुभयो।
एउटा प्लेन रोक्ने कुरा चाहिँ गर्नु भएन हो, हिँडेर जाँदैन।
धन्यवाद महेश। निसन्देह नै हामीले विदेशको भूमिमा भोगेका पीडाहरू असाध्यै धेरै छन्।
ल हजुर, धेरै राम्रो कुराहरू भन्नुभयो।
हजुर,
भिडियो पनि मैले निकालेँ।
छोटो समयमा हामीलाई समय हजुरलाई पुगेको
ल।